त्रिभुवनोत्कृष्टं पदं त्रिभुवनोत्कृष्टं जिगीषो साधु वर्त्म मे। जिगीषो साधु त्रिभुवनोत्कृष्टं जिगीषो साधु वर्त्म मे। ब्रूह्यस्मत्पितृभिर्ब्रह्मन् अन्यैरप्यनधिष्ठितम्। माताजीहरू। पदं त्रिभुवनोत्कृष्टं जिगीषो साधु वर्त्म मे। ब्रूह्यस्मत्पितृभिर्ब्रह्मन् अन्यैरप्यनधिष्ठितम्। शब्दार्थ, अनुवाद तथा तात्पर्य स्वामी श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की। पदम अवस्था, त्रिभुवन तीन लोक, उत्कृष्टम श्रेष्ठ, जिगीषो इच्छुक, साधु निष्ठावान, वर्त्म मार्ग, मे मलाई, ब्रूहि कृपया भन्नुहोस्, अस्मत् हाम्रो, पितृभि हाम्रा पूर्वज पिता हजुरबुबा, ब्रह्मन हे महान ब्राह्मण, अन्यैः अरूद्वारा, अपि पनि, अनधिष्ठितम प्राप्त नगरेको। अनुवाद। हे विद्वान ब्राह्मण,
हे विद्वान ब्राह्मण,
म त्यो उच्च स्थान प्राप्त गर्न चाहन्छु
म त्यो उच्च स्थान प्राप्त गर्न चाहन्छु जुन स्थान
जुन स्थान तीन लोकका कसैले पनि,
तीन लोकका कसैले पनि,
मेरा पिता र हजुरबुबाले पनि
मेरा पिता र हजुरबुबाले पनि
प्राप्त गर्नु भएन।
प्राप्त गर्नु भएन।
यदि तपाईँ अनुग्रहित हुनुहुन्छ भने
यदि तपाईँ अनुग्रहित हुनुहुन्छ भने
कृपया मलाई
कृपया मलाई
त्यस्तो सत्मार्गको
यस्तो सत्मार्गको बारेमा सुझाव दिनुहोस्, जसबाट
बारेमा सुझाव दिनुहोस्, जसबाट मैले मेरो लक्ष्य
मैले मेरो लक्ष्य प्राप्त गर्न सकूँ।
प्राप्त गर्न सकूँ। तात्पर्य, महाराज ध्रुवले नारद मुनिले दिनुभएको ब्राह्मणीय उपदेश अस्वीकार गर्नुभएपछि स्वभावतः उहाँ अर्को कस्तो उपदेश चाहनुहुन्छ, तर नारद मुनिले सोध्नुभन्दा अघि नै महाराज ध्रुवले आफ्नो हार्दिक इच्छा व्यक्त गर्नुभयो। निश्चय नै उहाँका पिता सम्पूर्ण संसारका सम्राट हुनुहुन्थ्यो र उहाँका हजुरबुबा ब्रह्माजी ब्रह्माण्डका सृष्टिकर्ता हुनुहुन्थ्यो। महाराज ध्रुवले आफ्ना पिता र हजुरबुबाले प्राप्त गर्नुभएको भन्दा उच्च स्तरको साम्राज्य प्राप्त गर्ने इच्छा व्यक्त गर्नुभयो। स्पष्टसँग उहाँले उच्च, मध्यम र निम्न स्तरका लोकले प्रतिस्पर्धा गर्न नसक्ने त्यस्तो उच्चतम लोक चाहन्छु भन्नुभयो। ब्रह्माण्डका महान वा सर्वोच्च व्यक्ति ब्रह्माजी हुनुहुन्छ, तर महाराज ध्रुवले त्योभन्दा उच्च पद चाहनुभयो। उहाँ नारद मुनिको उपस्थितिबाट लाभ लिन चाहनुहुन्थ्यो, किनभने भगवान श्रीकृष्णका महान भक्त नारद मुनिले आशीर्वाद दिनुभयो वा मार्गदर्शन गर्नुभयो भने आफूले तीन लोकका व्यक्तिहरूको भन्दा उच्च स्तर वा श्रेष्ठ स्थान निश्चय नै प्राप्त गर्न सक्दछु भन्ने कुरा उहाँले जान्नुहुन्थ्यो। त्यसैले त्यो पद प्राप्त गर्न नारदजीको सहायता चाहनुभएको थियो। महाराज ध्रुवले ब्रह्माजीको भन्दा उच्च पद चाहनुभएको थियो। व्यवहारमा यो असम्भव कुरा हो, तर भगवानलाई प्रसन्न गराएर भक्तले असम्भव कुरा पनि प्राप्त गर्न सक्दछ। एउटा विशेष बुँदा यहाँ उल्लेख गरिएको छ। त्यो महाराज ध्रुवले उच्च पद बलपूर्वक नभएर निष्ठावान भएर प्राप्त गर्न चाहनुभएको छ। यसकारण यदि भगवान श्रीकृष्णले त्यस्तो पद प्रदान गरेमा उहाँ त्यो स्वीकार गर्न तयार हुनुहुन्छ भन्ने सङ्केत गर्दछ। भक्तको स्वभाव नै यस्तो हुन्छ, उसले भौतिक लाभको कामना गर्न सक्दछ, तर यदि भगवान श्रीकृष्णले प्रदान गर्नुभए मात्र स्वीकार गर्दछ। महाराज ध्रुव नारद मुनिका उपदेशलाई अस्वीकार गरेकोमा दुखित हुनुहुन्थ्यो। त्यसकारण आफ्नो मनले चिताएको कुराको परिपूर्ति गर्नका लागि उचित मार्ग देखाएर कृपा गर्ने अनुरोध गर्नुभयो। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि श्री गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्री गुरुदीनतारिणम्। हामीहरू भागवतमको चौथो स्कन्ध अन्तर्गत अध्याय 8मा महाराज ध्रुवको घर त्याग र वन प्रस्थान भन्ने अध्यायमा चर्चा गरिरहेका छौँ केही दिन अगाडिदेखि। र यहाँ सुरुका श्लोकहरूमा चाहिँ मैत्रेय मुनिले विदुरलाई भन्नुभएको छ कि स्वयम्भुव मनु र शत्रुपाको कोखबाट चाहिँ प्रियव्रत र उत्तानपादको जन्म भयो र पछाडि गएर उत्तानपादले सुरुचि र सुनीति नाम गरेका दुई श्रीमतीसँग विवाह गर्नुभयो र उहाँबाट उत्तम र ध्रुव नामका छोराहरू जन्मिनुभयो। र त्यस पछाडि जब राजमहलमा उहाँहरू हुर्किँदै हुनुहुन्थ्यो, एकपटक के गर्नुभयो, ध्रुव महाराज पनि आफ्नो पिताको सिंहासनमा अथवा आफ्नो पिताको काखमा बस्न चाहनुभयो र त्यसमा चाहिँ सुरुचि र उत्तानपाद अनि सुनीतिको त्यहाँ वार्ता भएको छ। त्यो चाहिँ यस अध्यायको श्लोक सङ्ख्या 6 देखि 23 नम्बर श्लोकसम्म चर्चा भएको छ। र त्यस पछाडि जब ध्रुव महाराजले वन जानको लागि तयार हुनुभयो र आमा सुनीतिले पनि त्यो किसिमको उपदेश अथवा आदेश दिनुभयो र उहाँ वन जानको लागि घरबाट निस्किनुभयो। त्यस पछाडि बाटोमा नारद मुनिले उहाँको परीक्षा लिनुभएको छ। त्यो चाहिँ यस अध्यायको श्लोक सङ्ख्या 27 देखि 34 सम्म चाहिँ नारद मुनिले विभिन्न किसिमका उपदेशहरू दिनुभएको छ। यो चाहिँ यति सानो उमेरमा खेल खेल्ने उमेर हो, बाल क्रीडा गर्ने उमेर हो, हैन। अब यस्तो अवस्थामा कहाँ तपस्या गर्न हिँडेको, घरमा गएर बस, त्यो समय आए पछाडि तिम्रो कालक्रम सकिँदाखेरि तिमीले जुन कुरा प्राप्त गर्ने इच्छा गरेका छौ त्यो त आफै प्राप्त गरिहाल्छौ। र मानिसले दुःख सुख भन्ने कुरा चाहिँ उसको आफ्नो पूर्वजन्मको कर्म अनुसार प्राप्त गरेको हुन्छ, त्यसबाट चाहिँ तिमी विचलित हुनु हुँदैन भनेर चाहिँ विभिन्न किसिमका उपदेशहरू दिएर ध्रुव महाराजलाई सम्झाउनु भएको छ। र त्यस पछाडि श्लोक सङ्ख्या 35 देखि 38 सम्म चाहिँ ध्रुव महाराजले नारद मुनिलाई त्यसको उत्तर दिनुभएको छ। ध्रुव महाराजले के भन्नुभएको छ भन्दा, यो भौतिक सुख र दुःखबाट माथि उठेको जो व्यक्ति छ उसलाई चाहिँ तपाईँको यो ब्राह्मणीय ज्ञान अथवा यो ब्राह्मणीय उपदेश चाहिँ काम गर्न सक्छ होला, तर मेरो लागि चाहिँ यो स्वीकार्य छैन अथवा मेरो लागि उपयोगी हुन सकेन, किनकि म चाहिँ क्षेत्रीय कुलमा जन्मिएँ र क्षेत्रीय स्वभाव ग्रहण गरेर आएँ, होइन। त्यस कारणले गर्दा यो मेरो दोष पनि होइन, म चाहिँ क्षेत्रीय कुलमा जन्मिएँ, त्यस कारणले यसलाई स्वीकार गर्न सकिनँ भनेर भन्नुभएको छ। र हिजोको श्लोकमा चाहिँ हामीले श्रवण गरेका थियौँ, प्रभुजीले भन्नुभएको थियो कि एउटा माटो अथवा काँचको भाँडा फुट्यो अथवा त्यो टुक्रा भयो भने त्यसलाई जोड्न गाह्रो हुन्छ, होइन। त्यसरी नै सुरुचिको त्यो कटु वचन, कठोर बाणले चाहिँ ध्रुव महाराजको हृदय टुक्रा परेको थियो। र कुनै पनि एउटा भाँडा अथवा कुनै भाँडामा प्वाल परेको छ अथवा त्यसमा छेद छ भने त्यसमा हामीले अमृतै किन नराखौँ, त्यसमा के हुन्छ, भण्डारण हुँदैन, सङ्कलन हुँदैन, होइन। त्यस भएको कारणले त्यो नारद मुनिले दिनुभएको अमृत रूपी ज्ञान चाहिँ त्यो भाँडोमा अट्न सकेन भनेर चाहिँ ध्रुव महाराजले भन्नुभएको थियो। र आजको श्लोकमा चाहिँ ध्रुव महाराजले भन्नुभएको छ कि नारद मुनिले तिमी के चाहन्छौ त नि उसो भए भनेर प्रश्न गर्नुभन्दा अगाडि नै मैले चाहिँ मेरो पिता स्वयम्भू उत्तानपाद र हजुरबुबा चाहिँ ब्रह्माजी भन्दा पनि ठुलो राज्य अथवा साम्राज्य चाहन्छु भनेर त्यो उहाँले सोध्नुभन्दा अगाडि नै भन्नुभएको छ। र यसमा चाहिँ उहाँको त्यो दृढ सङ्कल्पको पनि चर्चा गरिएको छ, होइन। दृढ सङ्कल्पको कुरा गर्दा उहाँले कुनै पनि अवस्थामा आफ्नो त्यो अपमानलाई चाहिँ, आफ्नो त्यो जुन किसिमको तिरस्कार भएको थियो त्यसबाट उहाँ चाहिँ पछाडि हट्न चाहनु भएको छैन। र यस प्रसङ्गमा हामीहरूले एउटा भङ्गेरीको कथा सुन्छौँ, होइन, बारम्बार सुनिसकेका छौँ, तैपनि त्यसबाट चाहिँ के कुरा सिक्न सकिन्छ भन्दा एकपटक जब भङ्गेरीले समुद्रको किनारमा आफूले अन्डा पारेको थियो र त्यो अन्डा चाहिँ पछाडि समुद्रको छाल आएर बगाएर लग्यो र त्यस पछाडि उनले त्यो आफ्नो पीडा सहन नसकेर यस्तो सङ्कल्प गर्नुभयो कि म यो समुद्रलाई चाहिँ सुकाइदिन्छु, समुद्रलाई नै बगर बनाइदिन्छु भनेर त्यो किसिमको सङ्कल्प लिनुभयो। र आफ्नो चाहिँ सानो शरीर छ, सानो चुच्चा छ होइन, त्यसले पनि एक एक थोपा चाहिँ पानी त्यो समुद्रबाट लिएर किनारमा फाल्दै हुनुहुन्थ्यो र समुद्र सुकाउने लक्ष्यमा हुनुहुन्थ्यो। र यो देखिसके पछाडि वरिपरिका तिनीहरूका साथीहरू अनि वरिपरिका अन्य जीवजन्तु प्राणीहरूले चाहिँ के गरे, उनको हाँसो गरे अथवा उपहास गरे होइन, उनको चाहिँ व्यङ्ग्य गरे, उनको हाँसोको पात्र बनाए होइन। यस्तै गरी हामीहरू पनि भक्ति जीवनमा लागिरहँदा, भक्ति जीवनलाई यापन गरिरहँदा हाम्रो वरिपरि पनि त्यस्ता साथीहरू अथवा त्यस्ता आफन्तजनहरू, इष्टमित्रहरू अनेक किसिमका हुन्छन् जसले चाहिँ हामीलाई हाँसोको पात्र गराउँछन् होइन। ए के गरेको होला यस्तो भनेर विभिन्न किसिमका विरोधहरू, आलोचनाहरू गर्दछन्। तर त्यसबाट चाहिँ विचलित नभएर अगाडि बढिराख्यो भने के हुन्छ, त्यो भङ्गेरीको कथा चाहिँ कहाँ पुग्यो, गरुड महाराजले, गरुडले पनि थाहा पाउनुभयो, जो चाहिँ विष्णुको वाहन हुनुहुन्छ होइन। उहाँले थाहा पाइसके पछाडि ए मेरो यो सानो प्रजा यति परिश्रम गरिरहेको छ, उसले चाहिँ यति दुःख पाइरहेको छ, उसलाई चाहिँ म सहयोग गर्छु भनेर उहाँ आउनुहुन्छ होइन। अब हाम्रो जीवनमा पनि अब ती हाँसोको पात्र बनाउने व्यक्तिहरू पनि हुन्छन्, तर त्यसको साथसाथै फेरि हामीहरूसँग के हुनुहुन्छ, गुरुजनहरू हुनुहुन्छ, भगवान्को कृपा हुन्छ। त्यसले गर्दा के हुन्छ, त्यो सहयोगले गर्दा हामीहरू फेरि भक्तिमा अगाडि बढ्न सक्छौँ। र जब गरुडदेव आएर त्यहाँ समुद्रदेवलाई त्यो चुनौती दिए पछाडि चाहिँ उहाँले अन्डा फिर्ता गर्नुहुन्छ। र हामीले यसबाट अर्को के बुझ्न सकिन्छ भन्दा हामीहरूको आफ्नो प्रयास पनि चाहिन्छ होइन, भक्ति कार्य गरिरहेका छौँ त्यसमा आफ्नो प्रयास पनि चाहिन्छ र त्यसको साथसाथै गुरुजनहरू, भगवानको कृपा आशीर्वाद पनि चाहिन्छ भन्ने कुरा यसबाट बुझ्न सकिन्छ होइन। र अर्को कुरा यहाँ तात्पर्यमा भन्नुभएको छ, यो असम्भव भन्ने कुरा केही पनि हरेक कुरा असम्भव पनि छ र सम्भव पनि छ होइन। र त्यस्ता असम्भव कार्यहरू अथवा असम्भव कुराहरू प्राप्त गर्न निकै कठिन सङ्घर्षहरू गर्नुपर्छ र यदि भगवानको कृपा भयो, भगवानको आशीर्वाद भयो भने चाहिँ त्यसलाई प्राप्त गर्न सकिन्छ भन्ने कुरा तात्पर्यमा लेख्नुभएको छ। र यो कुरा चाहिँ ध्रुव महाराजलाई थाहा थियो, जुन कुरा चाहिँ नारद मुनिले मैले चाहेको मेरो इच्छा, मेरो कामनालाई चाहिँ पुरा गर्न सक्नुहुन्छ भन्ने उहाँलाई थाहा थियो। त्यसकारण चाहिँ उहाँले के गर्नुभयो, नारद मुनिसँग ब्रह्माजी भन्दा पनि ठुलो साम्राज्य प्राप्त गर्ने इच्छा प्रकट गर्नुभयो। र अर्को एउटा विशेष बुँदा पनि यहाँ उल्लेख गरिएको छ, जुन चाहिँ ध्रुव महाराजले त्यो उच्च पद प्राप्त गर्नको लागि बलपूर्वक नभएर मलाई जबरजस्ती चाहिन्छ, ढिपी गरेर बच्चाहरूमा हुन्छ नि, चाहियो भनेपछि चाहियो चाहियो होइन, तर त्यस्तो बलपूर्वक अथवा ढिपी नगरिकन यदि चाहिँ भगवान् श्रीकृष्णले त्यस्तो चाहनुहुन्छ भने चाहिँ म त्यसलाई स्वीकार गर्न सक्छु अथवा त्यसलाई प्राप्त गर्न सक्छु भन्ने कुराको सङ्केत गर्नुभएको छ। र हामीले भगवद्गीतामा पनि देख्छौँ होइन, 7 अध्यायको 20 नम्बर श्लोकमा कामैस्तैस्तै हृतज्ञानाः प्रपद्यन्त्यन्य देवता तम तम नियममास्थाय प्रकृत्या नियता स्वया। जो कर्मीहरू हुन्छन् उनीहरू चाहिँ आफ्ना इच्छाहरू, आफ्ना कामनाहरू पुरा गर्नको लागि देवताहरूको पूजा गर्दछन्। तर जो भगवान् श्रीकृष्णका भगवानका शुद्ध भक्तहरू हुन्छन् उनीहरूले चाहिँ आफ्नो चाहे त्यो भौतिक कामना अथवा भौतिक अभिलाषा नै किन नहोस् त्यसलाई पुरा गर्नको लागि के गर्नुहुन्छ, भगवानकै शरणमा जानुहुन्छ। र यही प्रसङ्गमा चाहिँ भागवतममा पनि उल्लेख गरिएको छ, श्रीमद् भागवतमको 2.3.10 चाहिँ अकाम सर्वकामो वा मोक्षकाम उदारधि भनेर, त्यो चाहिँ जस्तोसुकै हामीसँग धर्म, अर्थ, काम, मोक्ष जस्ता यी चारवटा सिद्धान्तहरू छन् र यसैमा मानिसहरूले सङ्घर्ष गरिरहेको हुन्छ। यी प्राप्त गर्नको लागि पनि भगवानकै शरणमा जानुपर्छ भन्ने कुरा हामीले त्यहाँबाट पनि प्राप्त गर्न सक्छौँ। र आज चाहिँ विशेष दिन रहेको छ, विशेष तिथि रहेको छ होइन। आज हाम्रो गौडीय वैष्णव सम्प्रदायमा चाहिँ दुई महान आचार्यहरूको तिरुभाव तिथि रहेको छ, रघुनन्दन ठाकुर र वंशीदास बाबाजी महाराजको चाहिँ आज तिरुभाव दिवस रहेको छ। उहाँहरूको लीला पनि एकदम महान छ, तर यसमा मैले चर्चा गर्नको लागि त्यो मसँग सामर्थ्य त त्यति धेरै छैन, तर मैले हिजो लिनेश भक्ति आश्रय वैष्णव स्वामी महाराजको प्रवचन सुनेको थिएँ, त्यसको आधारमा चाहिँ केही वर्णन गर्ने प्रयास गर्नेछु।
रघुनन्दन ठाकुर चाहिँ साधारण मानिस अथवा साधारण बद्धजीव हुनुहुन्न थियो। उहाँ चाहिँ स्वयं भगवत पार्षद हुनुहुन्थ्यो। जब भगवान श्रीकृष्णले यस धराधाममा आफ्नो लीला सम्पन्न गर्नको लागि आउनुभएको थियो, त्यतिखेर चाहिँ भगवानकै छोराको रूपमा, प्रद्युम्नको रूपमा उहाँ प्रकट हुनुभएको थियो। र अहिले रघुनन्दनको रूपमा पनि जब गौराङ्ग महाप्रभुले आफ्नो लीला सम्पन्न गर्नको लागि आउनुभएको थियो, त्यतिखेर चाहिँ के गर्नुभयो, रघुनन्दनको रूपमा यस धरतीमा प्रकट हुनुभएको थियो। र उहाँ चाहिँ, उहाँको बुवाको नाम थियो मुकुन्द सेन अथवा कविराज मुकुन्द भनेर उल्लेख गरिएको छ। उहाँको घरमा चाहिँ पुस्तौँ पुस्तादेखि शुद्ध वैष्णव आचरणको पालना हुन्थ्यो र गोपीनाथको चाहिँ पूजा गरिन्थ्यो। गोपीनाथको पूजा गरिन्थ्यो र गोपीनाथलाई हरेक दिन पूजा अर्चना गर्ने, उहाँलाई चाहिँ सेवा गर्ने, उहाँलाई भोग लगाउने हरेक कुराहरू हुन्थ्यो। र रघुनन्दन ठाकुर चाहिँ सानै बाल्यकालदेखि नै उहाँ त्यो बाल्यकालमा त अब चञ्चलता हुन्छ, साथीभाइसँग खेल्ने रमाउने होइन, त्यसलाई खासै गम्भीरतापूर्वक लिएको हुँदैन नि त। तर रघुनन्दन चाहिँ एकदम गम्भीर हुनुहुन्थ्यो र बुबाका हरेक क्रियाकलापहरूप्रति उहाँ चाहिँ सचेत हुनुहुन्थ्यो। र बुवाले चाहिँ के गर्नुहुन्थ्यो, गोपीनाथको पूजा गर्नुहुन्थ्यो, श्रृङ्गार गर्नुहुन्थ्यो। त्यसलाई चाहिँ अत्यन्तै ध्यानपूर्वक उहाँले हेर्नुहुन्थ्यो, त्यसलाई मनन गर्नुहुन्थ्यो, कसरी गर्नुभएको छ, के गर्नुभएको छ भनेर। अनि एक दिन के हुन्छ भन्दा मुकुन्द चाहिँ राजदरबारको वैद्य हुनुहुन्थ्यो र त्यही कामको सिलसिलामा उहाँ राजदरबारमा जानुहुन्छ, भगवानको सेवा अर्चना पूजा गर्न उहाँले भ्याउनुहुन्न। त्यस पछाडि उहाँलाई विश्वास थियो कि रघुनन्दनले चाहिँ मैले भन्दा उत्कृष्ट पूजा गर्न सक्छन् भन्ने उहाँलाई थाहा थियो र रघुनन्दनलाई आदेश दिनुभयो कि ल म चाहिँ काम विशेषले बाहिर जानुपर्ने भयो, तिमीले भगवान गोपीनाथलाई चाहिँ सेवा गर्नु, पूजा गर्नु, अर्चना गर्नु र उहाँलाई चाहिँ भोग लगाउनु, भोगा लगाउनु भनेर आज्ञा दिनुहुन्छ होइन। अब भोग लगाउनु त्यो अन्तिममा के भन्नुहुन्छ, भगवानले चाहिँ हामीले जस्तै गरेर पारिवारिक रूपमा, पारिवारिक त्यो स्नेहमा जस्तै गरेर भगवानले पनि भोजन ग्रहण गर्नुहुन्छ, भोगा ग्रहण गर्नुहुन्छ, त्यो भएको कारणले तिमीले राम्रोसँग सेवा गर्नु है भनेर जानुहुन्छ। अनि रघुनन्दनले एकदम हृदयबाट मन लगाएर भगवानको सेवा गर्नुहुन्छ, पूजा गर्नुहुन्छ होइन, स्नान गराउनुहुन्छ, श्रृङ्गार गर्नुहुन्छ। सम्पूर्ण कुरा गरिसके पछाडि अनि अब भान्सामा गएर आमालाई सोध्नुहुन्छ के छ आज भोगा लगाउने कुरा भनेर। अनि आमाले चाहिँ एकदम शुद्ध घिउमा होइन एकदम स्वादिष्ट प्रकारको लड्डु बनाउनु भएको थियो र यो चाहिँ गोपीनाथलाई लगेर भोगा लगाऊ भनेर दिनुहुन्छ होइन। अनि हामी भोगा लगाउँदा पनि भगवान्लाई अल्टरमा जान्छौँ अनि पर्दा बन्द गर्छौँ। अब भगवान्को पूजा अर्चना गरेको, भगवान्लाई सेवा गरेको त रघुनन्दनले एकदम निहालेर हेरेका थिए, तर चाहिँ अब भोगा लगाउने बेला बुवाले पनि के गर्नुहुन्थ्यो, अल्टर बन्द गर्नुहुन्थ्यो, भित्र अब के गर्नुहुन्थ्यो थाहा भएन। त्यस पछाडि रघुनन्दन जानुहुन्छ, भगवान्लाई चाहिँ अफर गर्नुहुन्छ होइन, ल भगवान् यो चाहिँ ग्रहण गर्नु पर्यो, एकदम स्वादिष्ट व्यञ्जन छ, हजुरले खानु पर्यो भनेर भन्नुहुन्छ। अनि एकदम भक्तिभावका साथ उहाँ कुरा गर्नुहुन्थ्यो, हामी जसरी कुरा गर्छौँ उहाँ पनि भगवान्सँग त्यसरी नै कुरा गर्नुहुन्थ्यो। र अब भगवान् त विग्रहको रूपमा हुनुहुन्छ, फेरि कसरी आएर ग्रहण गर्ने होइन, भगवान्ले त आफ्ना सम्पूर्ण इन्द्रियहरूबाट सम्पूर्ण कार्यहरू गर्न सक्नुहुन्छ नि त। अनि दुई तीन पटक आग्रह गरिसक्दा पनि भगवान् आएर त्यो लड्डु ग्रहण गर्नुहुन्न। त्यस पछाडि अब बाल हट बाल जिद्दीपन हो होइन, अब अरू केही उपाय लागेन भने के गरिदिने, रोइदिने। ल त्यहाँ अल्टरमै बसेर रघुनन्दन चाहिँ रुन थाल्नुहुन्छ, यदि तपाईँले चाहिँ भोगा अर्पण गर्नु भएन, भोगा ग्रहण गर्नु भएन भने चाहिँ मलाई बुबाले कराउनुहुन्छ, आमाले कराउनुहुन्छ होइन, भोगा अर्पण गर्न, ग्रहण गर्न, अर्पण गर्न मलाई आदेश दिनुभएको छ होइन। अब मैले फेरि के भन्ने, बुवालाई के भन्ने भनेर एकदम उहाँले चाहिँ दुःख मान्नुहुन्छ। त्यस पछाडि अनुनय विनय गरिसके पछाडि चाहिँ भगवान् गोपीनाथ के गर्नुहुन्छ, स्वयं विग्रहबाट बाहिर आएर अनि त्यो लड्डु खानुहुन्छ के, यो लड्डु सबै खानुहोस्, तपाईँकै हो यो लड्डु होइन, अरू राख्नु पर्दैन भनेर त्यो प्लेटमा भएको सबै लड्डु गोपीनाथले खानुहुन्छ। त्यस पछाडि अब थाली मात्रै लिएर भान्सामा जानुहुन्छ। आमाले खोइ त लड्डु भन्दा लड्डु त गोपीनाथले खाइसक्नुभयो त भनेर भन्नुहुन्छ होइन। अनि होइन, आजसम्म हामीले यति पुस्तौँ पुस्तादेखि चाहिँ भगवान्लाई सेवा गरिरहेका छौँ, पूजा अर्चना गरिरहेका छौँ, भोगा अर्पण गरिरहेका छौँ, आजसम्म कहिले त्यस्तो भएको छैन, भगवान्ले चाहिँ स्वयं आएर प्लेटै रित्ताउने गरी खानुभएको, आज कसरी खानुभयो? अब यो सानो बच्चा हो, अब एउटा मिठो लड्डु बनेको थियो, स्वादिष्ट थियो, अब यसले खायो होला अनि यहाँ आएर झुट बोल्यो भनेर आमाले सोच्नुहुन्छ होइन। अनि पछाडि जब बुवा मुकुन्द सेन आउनुहुन्छ घरमा, उहाँले के भयो आज भोगा लगायो, भगवान्लाई सेवा गर्यो भनिसके पछाडि अनि खै त मलाई प्रसाद भनेर सोध्नुहुन्छ। प्रसाद खाइसक्नुभयो गोपीनाथले, कहाँ बाँकी नै छैन त भनेर रघुनन्दनले भन्नुहुन्छ होइन। अनि मुकुन्दलाई यो पनि थाहा थियो कि मेरो छोराले चाहिँ झुट बोल्दैन अथवा उसले चाहिँ गलत कार्य गर्दैन, झुट बोल्दैन भन्ने उनलाई विश्वास थियो। अनि होइन कसरी खानुभयो, अब हामीले यत्रो समयदेखि पूजा गरेका छौँ, हाम्रो सेवा त्यसरी भगवान् आउनुभएको छैन। अनि उहाँले के गर्नुहुन्छ भन्दा अर्को दिन पनि त्यस्तै किसिमको स्वादिष्ट व्यञ्जन बनाउनको लागि आग्रह गर्नुहुन्छ र रघुनन्दनलाई चाहिँ ल आज पनि गएर भगवान्लाई भोगा लगाऊ, भोगा अर्पण गर भनेर भन्नुहुन्छ। र एउटा पर्दाको सानो कुनाबाट मुकुन्दले हेरेर बस्नुभएको हुन्छ क्या। अनि रघुनन्दन जानुहुन्छ अनि भगवान्लाई आग्रह गर्नुहुन्छ, ल भगवान् आज पनि मैले भोगा यो अर्पण गर्ने अवसर पाएँ, हजुरले चाहिँ यो ग्रहण गर्नु पर्यो भनेर त्यहाँ भन्नुहुन्छ। अब भगवान् त त्रिकालदर्शी हुनुहुन्छ, भगवान्लाई थाहा थियो आज चाहिँ मेरो यहाँ भण्डाफोर हुँदैछ भनेर। अनि त्यहाँ साइडमा कुनामा चाहिँ मुकुन्द सेन बसेर हेरिरहेका छन् भन्ने थाहा भएको कारणले उहाँ आउनुहुन्न होइन। अनि रघुनन्दनले एकदम अनुरोध गर्नुहुन्छ, होइन हिजो त आएर खानुभएको थियो, आज पनि आएर खानुहोस् भनेर भन्नुहुन्छ। होइन म हिजो खाएँ, अब ठिक छ, म आफ्ना इन्द्रियहरूद्वारा ग्रहण गर्छु भनेर एकदम भगवान्ले नआउनको लागि चाहिँ विभिन्न बहानाहरू बनाउनुहुन्छ। तर त्यो रघुनन्दनको हठले गर्दा चाहिँ उहाँ आउनुहुन्छ क्या। अनि ल भगवान् अब म चाहिँ बरु यता बायाँ फर्किन्छु, तपाईँलाई लाज लाग्छ भने म चाहिँ हजुरले यो प्लेटको सबै लड्डु खाँदा हुन्छ भनेर भन्नुहुन्छ। अनि अब यो कुरा फेरि भगवान्सँग प्रत्यक्ष कुरा गर्नुभएको थियो। यो कुरा सुन्दा बित्तिकै मुकुन्द सेनले के गर्नुहुन्छ, सानो पुवालबाट भित्र भगवान्लाई हेर्नुभएको, भगवान् ट्याक्क लड्डु समातेर खाँदै हुनुहुन्थ्यो कि। अनि अब खाँदा बित्तिकै भगवान्ले देखिसके पछाडि के भयो, भगवान् विग्रहको रूपमा त्यहीँ हुनुभयो कि। अब लड्डु हातमा छ अनि थोरै खानुभएको पनि छ, अनि त्यो के भयो, लड्डु गोपाल भगवान्को रूपमा चाहिँ उहाँ स्थापित हुनुभएको। त्यसकारण चाहिँ यदि भक्तले भगवान्लाई आफ्नो हृदयबाट उसको शुद्ध चेतनाद्वारा चाहिँ सेवा गर्छ भने भगवान् चाहिँ प्रकट हुनुहुन्छ भन्ने यसबाट बुझ्न सकिन्छ। र अर्को चाहिँ वंशीदास बाबाजी महाराज पनि, वंशीदास बाबाजी महाराजको पनि आज तिरुभाव दिवस रहेको छ। र उहाँ चाहिँ श्रील भक्ति सिद्धान्त सरस्वती प्रभुपादकै समकालीन हुनुहुन्थ्यो अथवा त्यही समयमा उहाँ पनि प्रकट हुनुभएको थियो। र वंशीदास बाबाजी महाराज चाहिँ अत्यन्तै वैरागी हुनुहुन्थ्यो होइन, परम विरक्त चुरामणि हुनुहुन्थ्यो कि उहाँलाई कुनै पनि किसिमको भौतिक अथवा आध्यात्मिक सेवामा पनि, भगवान्को सेवामा पनि उहाँलाई कुनै किसिमको यस्तो भयो हुन्थ्यो डिमान्ड भन्ने केही पनि थिएन। र उहाँसँग को हुनुहुन्थ्यो, निताई गौरसुन्दर र राधाकृष्णको विग्रह राख्नुभएको थियो, उहाँको सेवा गर्नुहुन्थ्यो अनि भक्ति साधना गर्नुहुन्थ्यो होइन। तर जनमानसबाट अथवा समुदायबाट चाहिँ के गर्नुहुन्थ्यो, सधैँ टाढा हुनुहुन्थ्यो। कसैले पनि मेरो भक्तिमा अथवा मेरो साधनामा चाहिँ कसैले बाधा नपुर्याओस् भनेर उहाँ चाहिँ गङ्गा नदीको किनारमा, कहिले चाहिँ जङ्गलतिर आफ्नो कुटीलाई स्थापना गर्नुहुन्थ्यो र कहिले पनि एकै ठाउँमा बास बस्नु भएन, सधैँ चाहिँ त्यो वासस्थान अथवा त्यो कुटीलाई पनि परिवर्तन गरिराख्नुहुन्थ्यो र निताई गौरसुन्दर र राधाकृष्णलाई सँगसँगै लिएर जानुहुन्थ्यो। यस्तो उहाँको हृदयमा पनि के थियो, भक्तिभाव अत्यन्तै थियो होइन, भगवान्को सेवा गर्ने, भगवान्लाई चाहिँ पूजा अर्चना गर्ने र आफ्नो साधनामा चाहिँ नियमित हुनुहुन्थ्यो। र उहाँले के गर्नुहुन्थ्यो, आफ्नो शरीरलाई पनि ख्याल गर्नुहुन्थेन, भोजन गर्ने समय होइन, स्नान गर्ने समय आदि इत्यादि सम्पूर्ण कुरा छोडेर गौराङ्ग महाप्रभुकै त्यो भक्तिमा तल्लीन हुनुहुन्थ्यो। र भिक्षाटन गर्न अथवा त्यो मधुकरी गर्न पनि कहिलेकाहीँ मात्रै जानुहुन्थ्यो र भिक्षाटन गर्न गएको दिनमा चाहिँ भगवान्ले पनि भोगा ग्रहण गर्न पाउनुहुन्थ्यो र वंशीदास बाबाजीले पनि प्रसाद ग्रहण गर्नुहुन्थ्यो। जब भिक्षाटन गर्न जानु भएन त्यो दिन गौरनिताई पनि भोकै हुनुहुन्थ्यो र उहाँ आफू पनि भोकै हुनुहुन्थ्यो। केवल गौराङ्ग महाप्रभुको नाम स्मरण गर्दामै उहाँको समय जान्थ्यो। एकपटक के हुन्छ भन्दा गौर पूर्णिमा आएको हुन्छ होइन, अनि त्यो बेला गङ्गा स्नान गर्न जानुहुन्छ वंशीदास बाबाजी महाराज। र अब स्नान गराउनु पर्यो, हामीले के गर्छौँ, भगवान्को आविर्भाव दिवसमा चाहिँ भगवान्लाई विभिन्न किसिमका दही, दुध, घिउ, मह आदि विशेष पदार्थहरूद्वारा चाहिँ भगवानलाई अभिषेक गर्छौँ होइन। तर वंशीदास बाबाजीसँग केही पनि थिएन कि, न शङ्ख थियो, न चाहिँ पूजा अर्चना गर्ने सामग्री थियो होइन, न दुध दही थियो, कहाँबाट प्राप्त हुने। अनि उहाँले के गर्नुहुन्छ, आफू पनि गङ्गामा स्नान गर्नुहुन्छ र गौरनिताई र राधाकृष्णलाई पनि कम्मरमा डोरी बाँधेर ल गङ्गामा चाहिँ जानुहोस् स्नान गर्नुहोस् भनेर कति समय स्नान गर्नु छ गङ्गामा फ्याँकिदिनुहुन्छ होइन। अब त्यो किसिमको भाव उहाँमा थियो होइन। र यो कुरा चाहिँ त्यहाँ अन्य भक्तहरूले पनि देखिरहनु भएको थियो होइन, के खालको मान्छे होला, अब भगवान्लाई चाहिँ कम्मरमा बाँधेर गङ्गामा फालिदिएको छ, अब स्नान गर्नुहोस् भनेर पठाएको छ होइन। त्यो देखिसके पछाडि भक्ति सिद्धान्त सरस्वती प्रभुपादकोमा गएर चाहिँ भक्तहरूले त्यो कमेन्ट गर्नुहुन्छ कि ए यो वंशीदास बाबाजी चाहिँ के हुनुहुन्छ, उहाँ त भगवान्लाई चाहिँ कम्मरमा डोरी बाँधेर गङ्गामा फ्याँकिदिनु भएको छ, ल स्नान गर्नुहोस् भनेर, यो कस्तो खालको सेवा हो, कस्तो खालको भक्ति हो भनेर एकदम त्यो भ्रमित गर्ने खालको छ नि त। अब हामीले सोच्न पनि सक्दैनौँ त्यो किसिमको भाव, भगवान्लाई सेवा गर्ने अथवा भोगा अफर गर्ने कुरामा पनि त्यस्तै किसिमको उहाँको सोच छ होइन। अब स्नान गर्दा पनि त्यसरी स्नान गराउनु भएको छ। त्यो भएको कारणले भक्तहरूमा चाहिँ त्यो उहाँप्रति नकारात्मक दृष्टिकोण आउँछ भनेर के गर्नुहुन्छ भक्ति सिद्धान्त प्रभुपादले चाहिँ होइन होइन, यो चाहिँ तिमीहरूले बुझ्न सकेका छैनौ, उसको भक्तिभाव, उसको हृदयको त्यो भाव चाहिँ भगवान्ले मात्रै बुझ्नुभएको छ होइन। त्यसकारण तिमीहरूले यसमा कुनै पनि किसिमको टिका टिप्पणी अथवा कुनै पनि किसिमको तर्क गर्नु हुँदैन, बरु चाहिँ त्यो वंशीदास बाबाजी महाराज कहाँ बस्नुहुन्छ उहाँको स्थान पत्ता लगाएर उहाँको सेवा गर्ने, उहाँलाई चाहिँ नियमित भोजन पुर्याउने त्यो व्यवस्था चाहिँ तिमीहरूले गर्नुपर्छ, न कि उनको चाहिँ आलोचना गर्ने, उनलाई चाहिँ ती उनका कार्यहरूमा चाहिँ बाधा पुर्याउने कार्य चाहिँ गर्नु हुँदैन भनेर भक्ति सिद्धान्त प्रभुपादले भन्नुहुन्छ। र त्यो दिनबाट चाहिँ के गर्नुहुन्छ, त्यो गौडीय मठबाट चाहिँ भक्ति सिद्धान्त सरस्वती प्रभुपादले चाहिँ प्रत्येक दिन उहाँको लागि सेवा अथवा उहाँको लागि भोजन हरेक कुराको व्यवस्था गर्नुहुन्छ होइन। अनि त्यस पछाडि उहाँले आफ्ना भक्तहरूलाई के भन्नुहुन्छ भन्दा, जब वंशीदास बाबाजी प्रसाद ग्रहण गरेर त्यो उच्छिष्ट बाँकी रहेको हुन्छ त्यो चाहिँ लिएर आउनु है, त्यो महान भक्तको उच्छिष्ट प्राप्त गर्नु चाहिँ चान्चुने कुरा होइन अथवा साधारण कुरा होइन भनेर उहाँले भन्नुहुन्छ। र यस घटनाबाट हामीहरूले के बुझ्नुपर्छ भन्दा वैष्णवेर क्रिया मुद्रा विज्ञेह नाबुझे भनेर वैष्णवको त्यो क्रिया मुद्रा अथवा वैष्णवको भाव कुन छ हामीले त्यो बाहिरबाट हेरेर अथवा त्यसलाई अनुमान लगाउन सक्दैनौँ होइन। त्यो भएको कारणले हामीले कुनै पनि वैष्णव अथवा साधु सन्तलाई चाहिँ बाहिरबाट मूल्याङ्कन गर्ने अथवा बाहिरबाट हेरेर उहाँको वेशभूषा, उहाँको शरीर आदि हेरेर चाहिँ उहाँलाई जज गर्नु हुँदैन भन्ने कुरा चाहिँ यसबाट सिक्न सकिन्छ। र यस प्रसङ्गमा चाहिँ थुप्रै कथाहरू, घटनाहरू महाराजले भन्नुभएको थियो, तर समयको अपर्याप्तता र अपर्याप्ततालाई मध्यनजर गर्दै यसलाई यहीँ विराम गर्दछु। ग्रन्थराज श्रीमद् भागवत महापुराण की केही प्रश्न, जिज्ञासा, टीका टिप्पणी छ भने राख्न सक्नुहुन्छ।
उहाँले गुण गाउनु सक्छ, आनन्द लाग्यो। उहाँले भाव हेर्नुहुन्छ भनेर, तर कहिलेकाहीँ कुनै कुनै क्रियाहरू गर्दाखेरि साधना सेवाको क्रममा अनि भावुकता हुनु हुँदैन, सेन्टिमेन्टल हुनु हुँदैन भन्ने कुराहरू पनि आउँछ। सेन्टिमेन्टल हो कि त्यो भाव हो कि प्रेम हो भन्ने कुरा, त्यो फरक चाहिँ कसरी थाहा पाउन सकिन्छ?
धन्यवाद प्रभुजी। यस प्रसङ्गमा चाहिँ प्रभुजीले पनि अस्तिको विगतका क्लासहरूमा, प्रवचनहरूमा भन्नुभएको थियो कि हामीसँग सामर्थ्य कति छ होइन, अनि हामीहरूले कस्तो किसिमको प्रयास गऱ्यौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होइन। अब हामीसँग सम्पूर्ण ऐश्वर्य छ, सम्पूर्ण कुराहरू सुविधा सम्पन्न छौँ होइन, अनि भगवान्लाई चाहिँ ल भगवान् अब म त केही छैन के अरे भनेर पत्र पुष्प फल लिएर अफर गरेर त भएन होइन। आफ्नो सामर्थ्य, आफ्नो योग्यता, क्षमता अनुसार चाहिँ भगवान्को सेवा गर्नु पर्यो भन्ने कुरा हो। र भगवान् चाहिँ भावग्राही जनार्दन हुनुहुन्छ होइन। भगवान्ले चाहिँ भक्तको उसको हृदयको भावलाई चाहिँ बुझ्नुहुन्छ होइन। भक्तले कुन किसिमले कुन भावना राखेर मेरो सेवा गरिरहेको छ भन्ने कुरा चाहिँ भगवान्ले बुझ्नुहुन्छ। र हामीसँग पर्याप्त स्रोत साधनहरू हुँदाहुँदै पनि त्यसलाई चाहिँ भगवान्को सेवामा अर्पण नगर्नु चाहिँ त्यो अब भाव मानिएन होइन।
अब आफूसँग छैन अथवा जुन जति छ त्यसमा चाहिँ आफूले पनि त्यही किसिमको कठिनाइहरूको सामना गर्दै र भगवान्लाई पनि त्यही स्तरमा सेवा गर्नु चाहिँ त्यो चाहिँ राम्रो हो। तर आफूसँग हुँदाहुँदै पनि, आफू सक्षम हुँदाहुँदै पनि ल भाव हेर्नुहुन्छ भनेर त्यो चाहिँ मिलेन भन्ने कुरा हो। यसमा भगवान् भावग्राही जनार्दन हुनुहुन्छ भन्ने कुरामा चाहिँ हामी विभिन्न उदाहरणहरू पनि देख्न सक्छौँ होइन। जस्तो हरिदास ठाकुर अनि प्रहलाद महाराज होइन, उहाँहरूको चाहिँ भाव भक्ति भावका कारणले चाहिँ भगवान्ले उहाँको हरेक कठिन चुनौतीपूर्ण अवस्थाहरूमा चाहिँ रक्षा गर्नुभएको छ नि त। त्यो भएको कारणले भगवान्ले चाहिँ भक्तको हरेक समयमा चाहिँ रक्षा गर्नुहुन्छ। भगवान्लाई चाहिँ त्यो किसिमको हामीले सेवा गऱ्यौँ भने भगवान्ले कृपा प्रदान गर्नुहुन्छ भन्ने बुझ्न सकिन्छ प्रभुजी। ग्रन्थराज श्रीमद् भागवत महापुराण की, जगद्गुरु श्रील प्रभुपाद की,